नमस्कार अनि अभिवादन। कार्यक्रम सन्दर्भ चौतारीमा गत साता हामीले जिल्ला विकास समिति अछामका पूर्व सभापति कृष्णप्रसाद जैसीसँग कुरा गरेका थियौँ अछाम घटनाका सवालमा। आज पनि यो एपिसोडमा अछामकै घटना अथवा यो 2058 फागुन 4 गतेको घटनालाई फोकस गरेर फेरि पनि हामी आजको कुराकानी पनि अगाडि बढाउँदैछौँ। पक्कै पनि अछामको घटना सुदूरपश्चिमका लागि ठुलो दुखदायी घटना हो। धेरै मान्छे त्यसबाट पीडित भएका छन्। त्यत्रो 58 जना सेना सकियो, माओवादी पनि 3-4 जना माओवादी सकिए र जसमा जनताले पनि पीडा पाए। अत्यन्त यातनापूर्ण अवस्था थियो। 4 गतेको रातिको घटना जुन कुरा यहाँले भनिसक्नुभयो, त्यसपछिका स्थिति कस्तो भयो?
मृत्युको सङ्ख्यामा सेनाहरू 55 जना भन्ने छ त्यति बेलाको तथ्याङ्क, र एकजना साधारण मान्छे मरेर सिडिओ सहित अरू प्रहरीको हिसाबबाट 149 जना भन्ने थियो। अब माओवादीहरूको हामीले नै लास बनाएर गाडेको मँगलसेन वरिपरि 23 जना थियो। उनीहरूले लिँदै गरेर घाइतेहरू बिच बाटोमा मरेकाहरूको सङ्ख्या 70 भन्दा बढ्ता थियो भन्ने खालको पुष्टि भएको थियो। र घटना घटेपछि त्यो राति अब कस्तो विचित्र, मैले अघि पनि भने, त्यो पहिले भनेको थिएँ, मान्छेलाई बाहिर निस्कनै गाह्रो भयो। बिहान करिब करिब बिहान चाहिँ 6 बजे 6:30 बजेतिर सूचनापछि त्यति बेलाको डिएसपी श्याम खत्री हुनुहुन्थ्यो र उहाँले रातभरि सुत्नु हुँदो रहेछ र तुरुन्तै त्यो फायर खोल्न साथ उहाँले थाहा पाएर सबलाई एकदम अलर्ट राखेर ब्यारेकबाट बन्दुकको आफै तयारी गर्ने, अरू कुरा गर्ने, त्यसको चाहिँ बन्दुक भर्ने, त्यो 303 चल्दो रहन्छ त्यसलाई चाहिँ सफा गर्ने, अरू गर्ने जम्मै त्यस्तो ड्युटी दिएर त्यो प्रहरी चाहिँ सबै सखा भएको थिएन, बाहिर भएको निस्केको मऱ्यो, भित्रको चाहिँ बचेको हुनाले अनि बिहान पख उज्यालो भइसकेपछि 7:30 बजेतिर माओवादीहरू त्यो ठाउँबाट हिँडेका थिए। लुटेको ब्याङ्कको सामानहरू अरू सबै कुराहरू त्यसो लिँदै लिँदै भाग्दै हिँडिसकेपछि करिब करिब 6:30 बजे हेलिकप्टर होभरिङ गरेर आएको थियो र तल ल्यान्डिङ गर्न 7:30 8 बजेको थियो पहिलोचोटि आउँदाखेरि। प्राइभेट घर भने पनि अफिस राखेको घर छ भने जलाउन खोजे र एउटा घर मैले आफैले, हाम्रो एकजना साथी हुनुहुन्थ्यो ठेकेदारको, उनको घरमा हामीले जीविसको ग्रामीण ऊर्जा विकास कार्यक्रम भन्ने त्यो अफिस राखेका थियौँ। त्यहाँ मट्टीतेल लाएर त्यो हालेर चाहिँ आगो लाउन खोजेको बेलामा त्यसको कमान्डिङ गर्ने मान्छेलाई चाहिँ एकदमै गएर आफै गएर मुठभेड गर्ने हिसाबमा तयार भएर अनि व्यक्तिको घर जलाउने हो भने कम्युनिस्ट पार्टी, जनताको पार्टी, गजब पार्टी भनेको त यो त व्यक्तिको घर हो, तपाईँले चाहिँ सोध्नु पर्यो नि केही केही कुरा त, यस्तो गर्नु राम्रो होइन भनेपछि यही कुरा लिएर भाषण गर्ने होला, अब चाहिँ ठिकै छ भनेर त्यो घर जोगाइयो। त्यस्तै अरू केही ठाउँमा पनि गरियो र त्यसपछि मान्छेहरूमा एक खालको यति भयावह स्थिति भयो कि अफिसहरू कार्यालयहरू जलिरहेका छन्, सडकमा चाहिँ रगतको चाहिँ एकदमै धारा बगेको देखिन्छ र लासहरू थुप्रिएका ठाउँ ठाउँमा देखिन्छन्। कतै आगो लासहरू बलेको हुनाले त्यो आगोको जलेको लास जलेको दुर्गन्ध आइरहेको एकदम महसुस भइरहेको छ। मान्छेहरू बाहिर निस्कनै सकिरहेका छैनन्। सेना चाहिँ प्रवेश गर्यो र सेना प्रवेश गरेपछि अब फेरि त्यो युद्ध जस्तो चाहिँ विचित्र स्थिति कस्तो हुँदो रहेछ भने सूचना सबै नहुने, तलको प्रहरी पनि आफ्नो हिसाबमा चाहिँ गर्न नसक्ने, उसलाई भन्न नसक्ने र जसलाई जसलाई भेटायो तलको गाउँ बस्ती कैलाशको भन्दा अलि माथि चाहिँ उत्रेको सेना र सशस्त्र प्रहरी, अनि जसलाई भेटायो उसलाई कासन दिने अनि उसले तिमी सुत त्यहाँ चाहिँ ढल भनेर भन्ने, अब भन्या माने सुनेन, कुरा बुझेन भने चाहिँ पिट्ने, अनि त्यो पिट्दै गर्दै लडाउँदै त्यस्तो गरेर माथि कार्यालयमा प्रवेश गरे। अनि तपाईँ को भनेपछि म चाहिँ सभापति हो, यस्तो यस्तो भनेपछि ए ल खुसी लाग्यो, अब यहाँ चाहिँ एकदम गाह्रो हुन्छ यस्तो बेलामा, अनि हजुरले चिनाइदिनु पर्यो, बजारका मान्छेलाई भनिदिनु पर्यो, जे जे आदेश दिएको छ त्यसमा मान्ने र प्रतिवाद नगर्ने, नभाग्ने, नदौडिने, यस्तो कुरा प्रचार गरिदिनु पर्यो भन्नुभयो। र अनि म सँगसँगै गएर ठाउँ ठाउँमा बजारमा अरूलाई पनि यस्तो कुरा हो, अनि मान्छे थाहा हुँदैन, यस्तो बेलामा चाहिँ मान्छे हिँड्छ भनेर सबैलाई भन्दै हिँड्दै गरेर अनि त्यसपछि गर्ने कुरा उहाँहरूलाई भन्ने अलि सजिलो पार्ने कुरा गरेँ। र त्यसपछि अब बजारमा धुवाँ छ अनि तारहरू जलिरहेको छ, कतै के छ, मान्छेहरू दुध लिएर आउने गर्थे, दुध लिएर आउने मान्छे बाटोबाटै फर्के गए, बजारमा चिया खान पनि पाइँदैन। नेतृत्वमा भएका मान्छे हाम्रै पार्टीका नेताहरू अग्रजहरू चाहिँ अनि बाटोमा चौरमा माथि चोकमा सुताइएका छन् घोप्टो पारेर, अनि महिलाहरू केटाकेटीहरू थाहा नपाएर रोइरहेका देखिन्छन् गाउँ बस्तीमा। त्यस्तो एक खालको विकराल स्थिति उत्पन्न भयो र हामी गाउँ बस्तीमा अब घरमा आमा बुवाहरू हुने मान्छेहरू मरे, त्यहाँ सबै मान्छे मरे भन्ने वरपरको बस्तीमा चाहिँ एक खालको कोलाहल अप्ठ्यारो भयो र गाउँबाट आउने मान्छेहरू दौडिएर सब खबर लिनको पनि आउने गर्न थाले। अनि आउने मान्छेलाई पनि बाटोमा फेरि प्रहरी त्यो सेनाले सेन्टी राखेर भित्र छिर्न नदिने भयो र अरू सामान पनि नआउने भयो। त्यसपछि त्यो अर्को समस्या देखेँ मैले। अनि त्यसपछि चाहिँ फेरि ती मेजरलाई नै मैले अब यस्तो यस्तो हुन्छ यति बेला तपाईँले सूचना गरिदिनु पर्यो मान्छेहरूलाई, अब दुध सामग्री अरू ल्याउने कुरालाई पनि त्यस्तो खालको चाहिँ रोक्नु भएन, मान्छे चेक जाँच गर्नुहोस् बरु, त्यसलाई चाहिँ एकदम राम्रोसँग तपाईँले त्यसको छामेर शरीर छामेर अरू हतियारको कुरा केही छ भने पनि टाढैबाट भन्ने हिसाबले अनि हात खडा गर्दै गराउने कुरा गराउनुहोस्, तर मान्छेलाई आउन नदिने सूचना प्रवाह नगर्ने कुरा नगरौँ, यसलाई चाहिँ अलिकति विचार गर्नु पर्यो। किनभने मान्छे चाहिँ यस्तै बेलामा अनेक भएर सक भएर मर्छन्, अरू हुन्छ भन्छन् भनेपछि त्यो कुरा ठिक छ। ल तपाईँहरूले अरूले सूचना दिने कुराहरू गर्नु पर्यो, म अलि त्यसलाई नर्मल पार्छु भनेपछि अनि त्यसपछि त्यो दिनभरि त्यस्तै गरियो। त्यसपछि दोस्रो दिनमा चाहिँ अनि के भयो भने थाहा थिएन, साफे पनि त्यस्तै भएको छ भनेपछि अर्को पीडा भयो र त्यहाँ पनि करिब करिब 56-58 जना कतिजना मान्छे थिए त्यहाँ चाहिँ, त्यहाँका प्रहरी पनि मारिए, लुकेर भागेका भन्दा बाहेक त्यहाँ सबै ध्वस्त भयो। दरबार जलिरहेको थियो, मान्छेहरू चाहिँ ठाउँ ठाउँमा थिए, लासहरू पनि केही केही चाहिँ भित्र थुनिएको जस्तो देखिन्थ्यो, वरपर सकेट बमहरू चाहिँ छरिएका छन् भन्ने भयो र लास त्यत्तिकै खोलामा खसेको छ, माओवादीको मरेको, कसैको बङ्गारा झरेको, कसैको के भएको त्यस्तो देखिन्थ्यो। त्यो देखेपछि मान्छे तर्सिने भयो। त्यस्तो भयो हुनाले अनि कार्यकर्ता अब त्यस बेला चाहिँ नेपाली काङ्ग्रेस भनिएन, एमाले भनिएन, कोही केही भनिएन, सबै मान्छे ल है यसो गर्नु पऱ्यो र कर्मचारी साराले सहयोग गरे मैले भनेको मानेर त्यो ठाउँ ठाउँमा गएर सुरक्षा कसरी गर्नुपर्छ भनेर नचलाउने, त्यो सकेट बमै हो भने पनि त्यसलाई लिएर सुरक्षित ठाउँमा एक नजिकको ठाउँमा सशस्त्र प्रहरी अरूलाई लिएर सँगैलाई थुपार्ने, खोज्ने, राख्ने कुरा हो, ती लासहरूलाई गाड्ने कुरा हो। र त्यसपछि चाहिँ बलिरहेको त्यो दरबारका इँटाहरूलाई चाहिँ थन्क्याउने, ताउत गर्ने, बजार सरसफाइ गर्ने कुरा हो र गाउँ बस्तीमा चाहिँ सामान लिएर आउनुहोस्, यसमा केही भएको छैन, अब यसलाई चाहिँ सजिलो पार्न सकिन्छ, घटना जे भए पनि घट्यो, अब बाँचेका छौँ, मान्छे धेरै मरेका छैनन् भन्दै प्रचार गरेपछि अनि बिस्तारै दोस्रो दिनको साँझबाट तेस्रो दिनको बिहानबाट करिब करिब नर्मल भयो। तर अफिस त छैन, कार्यालयका कर्मचारीको बिहाल छ, कैयन मान्छे भागेका छन्, कोही काम गर्न सक्दैन, अनि जिल्ला त एकदमै ध्वस्त भएको अवस्थामा भयो र एकजनालाई चाहिँ सिडिओको रूपमा काम सिडिओको रूपमा चाहिँ पठाउने काम गर्यो र तिनीहरू चाहिँ प्रहरीसँगै बसेरै तल बजारमा अरू कार्यालय नै थिएन, त्यो सुरुवात गर्ने र अनि जनतालाई साना साना कुराहरू अप्ठ्यारो नमान्नुहोस् भन्दै काउन्सिलिङ गर्ने, परामर्श गर्ने त्यस्तो खालका कुराहरू भए। र अब पाँचौँ दिनपछि चौरमा भए पनि अफिस लेटर प्याड के बाँकी छ त्यसो गर्नुहोस्, नभयो भने चाहिँ अछाए पनि लेख्नुहोस्, सिफारिस गर्ने, कोही कुरा भन्ने त्यस्तो खालको छ भने चाहिँ गर्नु पर्यो, केन्द्रलाई भन्ने कुरा गर्नु पर्यो, त्यो मगाउने कुराहरू चाहिँ तुरन्त तुरन्त गर्नु पर्यो भन्ने खालको गर्ने र क्षति कति भएको छ भन्ने खालको हिसाबले म चाहिँ तयारी गर्छु भनेर एकजना मण्डल हुनुहुन्थ्यो, पछि बिचरा तिनी पनि हार्ट एट्याक भएर अहिले मरिहाले छैनन्। करिब करिब 22-23 दिन जति लगाएर सम्पूर्ण क्षति कति भयो, भवनको कति भयो, तत्काल गर्नुपर्ने अफिस सञ्चालनका लागि कति लाग्ला, 1.5-2 करोडभन्दा बढी, त्यसपछि मध्यम अवधिका लागि चाहिँ कति लाग्ला, 5, 7, 8, 9 करोड, त्यसपछि दीर्घकालीन केही कुराहरू यो दरबार जस्तो कुराहरू बिग्रिएको छ त्यसका लागि चाहिँ अब 20-50 करोड लाग्न सक्छ भनेर त्यो गरेर अनि 22-23 दिनसम्म पछि अनि काठमाडौँ जाने योजना बनाएर अनि जीवनलाई, मान्छेको जीवन अलि साधारण बनाउनको निम्ति प्रयत्न गरेका थियौँ। त्यसपछि त्यसै बेलाको सम्झना हुन्छ मलाई, तपाईँ पनि आउनुभएको थियो दोस्रो।
हजुर, म यही सवालमा हाम्रो त्यो म पुग्दाखेरिको अलिकति सिनारी म भनिदिँदाखेरिमा हाम्रा दर्शकहरूलाई पनि त्यसले थप सहयोग पुग्छ।
हजुर हजुर
निकै परेशानीका साथ म त्यो दोस्रो हेलिकप्टरमा जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमै जुन उत्रिएको थियो त्यतिखेर म पनि त्यहाँ उत्रिएँ। हेलिकप्टरबाट उत्रेर बाहिर आउन साथमा आगो जलिरहेको थियो दरबारमा, माथिबाट घर त्यो छानाको सबै कुरा झरिरहेको थियो। अगाडि 5, 7, 8, 10वटा प्रहरीका लास थियो। त्योभन्दा अलि अगाडि गएर फ्रन्टमा एकजना जुन जिल्ला प्रहरी कार्यालयमा बन्दीको रूपमा रहेको एकजना माओवादी कार्यकर्ता छापामारको त्यो उसको लास थियो।
हो
त्यहाँबाट अगाडि बढ्दै गर्दा जिल्ला विकास समितिमा जाँदा अघि यहाँले भने जस्तै उपचार गरेका सारा ती रगतै रगत भएका ती त्यो ड्रेसिङ गरेका कागजहरू प्रशस्त थिए त्यहाँ, त्यो पनि देखिए।
बग्यो
त्यसपछि एकजना श्यामसिंह साउद भन्ने सही हुनुहुन्थ्यो, उहाँले मलाई चिन्नुहुन्थ्यो, दाइ जाउँ भन्नुभयो। अलिकति त्यो माथि डाँडामा चढ्नलाई आर्मी जहाँ घटना भएको त्यहाँ जान प्रयास गऱ्यौँ हामीले।
ए
अलि माथि गइसकेपछि उनले के भन्यो भने हामी हेरिरहेको थियौँ जताततै ग्रेनेड छरेका थिए, पड्किन बाँकी पनि थियो होला, पड्किसकेका पनि थियो होला।
हो
अलि आधासम्म पुगिसकेपछि उहाँले के भन्नुभयो भने म त यहाँबाट अगाडि जान सक्दैन दाइ, तपाईँहरू जाने भए जानुहोस्। अब प्रहरीले जान सक्दैन भनिसकेपछि हामी त्यो घटनामा त्यहाँ जान सक्ने अवस्था भएन। हामी पनि मेरो भतिजा दिवाकर पनि थियो त्यतिखेर, दुईजना हामी काका भतिजा थियौँ। त्यसपछि त्यहाँबाट ठ्याक्क हामी फर्क्यौँ। फर्किएर जब बजार घुम्न थाल्यौँ, बजारमा जताततै रगतका टाटै टाटा थिए, मान्छेहरू कसैले कसैसँग कुरा नगर्ने, अत्यन्त अप्ठ्यारो परिस्थिति थियो। मैले त्यहाँको त त्यो धेरै मान्छेसँग कुरा गरेँ, त्यहाँको रोदनहरू समेटिसकेपछि म फेरि त्यही हेलिकप्टरमा त्यो थुप्रै लास बोकेको हेलिकप्टरलाई ल्याएर हामीसहित साँपे बगर आइपुग्यो। साँपे बगरमा 27वटा लास चाहिने प्रहरीका लासहरू सुतेका कपडाले बेरेर राखिएको थियो। उपस्थित व्यक्तिहरूसँग कुरा गर्दाखेरिमा माओवादीको कति लास छ भन्दाखेरि उहाँले यहाँ त छैन, तर यहाँ बारीमा हेर्नुभयो भने अहिले पनि तपाईँ टाउकाहरू देख्न सक्नुहुन्छ भनेर निस्किएर खेतमा यसरी हेर्दाखेरिमा दुई तिनवटा टाउका मैले पनि देखेँ। र त्यस्तो अत्यन्त अप्ठ्यारो परिस्थिति थियो। प्रहरीले पनि हामीसँग पनि अनेक किसिमको शङ्का गरेर सही कुरा, मलाई त त्यतिखेर अशोक श्रेष्ठ डिआइजी हुनुहुन्थ्यो, पछि उहाँले तपाईँ कोसँग सोधेर आउनुभयो, तपाईँले किन आउनुभयो, तपाईँ कसरी आउनुभयो, तपाईँले यस्तो रिपोर्टिङ गर्नु भएको छ कि छैन भनेर एक किसिमको त्रास दिने चाहिने काम गर्नुभयो। जब भरे साँझ विभिन्न मिडियामा आइसकेपछि अनि दोस्रो दिन उहाँले के भन्नुभयो भने उमेशजी आउनु चिया खाउँ र फेरि एकचोटि अछाम त्यहाँ पुगेर अनि त्यसपछि धनगढी जाउँला भनेर मलाई त्यहाँबाट बोलाउनु भयो। मलाई मतलब अत्यन्त अप्ठ्यारो अवस्था थियो, अत्यन्त त्रासपूर्ण थियो।
धेरै
म 2 दिनसम्म मैले पनि खान सकेन, खाना खान सकेन। अत्यन्त भाव, आँखाबाट कतिखेर आँसु झऱ्यो। त्यो प्रहरीको परिवारहरू रोइरहेका थिए।
हो,
त्यो हेर्दा, त्यो सिन हेर्दाखेरिमा र हिजो भर्खर राति 12 बजे गरेको सिडिओको पछाडि खोपडीमा बन्चरले हानिएको थियो, गिदी नै बाहिर आएको अवस्था थियो कि गोली पनि त्यो दुइटै थियो, मैले हेरेको थिएँ, त्यस्तो अवस्था थियो।
गोली नै लागेको,
र त्यसलाई सहज बनाउनका लागि यहाँले पनि ठुलो रोल गर्नुभएको। त्यतिखेरको अवस्थामा तपाईँ त्यहाँ हुनुहुन्थेन भने पक्कै पनि अप्ठ्यारो थियो होला।
धेरै गाह्रो हुन्थ्यो।
यहाँलाई कस्ता कस्ता चुनौती आयो त्यति बेला?
अब मलाई त अरूभन्दा पनि अब पछि स्रोतको मैले अघि भन्न खोजेको त्यो कर्णेल टिकाभट्टजीसँग चिनाजानी भएर उहाँले सहजीकरण गर्ने, ल ठिक छ सहज गरौँ भन्ने खालको सहमति गरेपछि त्यसले जनपरिचालन गर्न, जनतालाई आशावादी बनाउन र तल चाहिँ यात्रा दिने कुरा, अनावश्यक यातना दिने कामहरू भन्न, सर्कुलर गर्न, ठाउँ ठाउँमा जहाँ सेन्टी राखिएका छन्, प्रहरी सेना राखिएको खटाइएको छ, त्यहाँ पनि गएर दौडेर जाने, सबैलाई विचार गर्नुहोस् है, जनताका छोराछोरीहरू सामान्य मान्छे सूचना लिन आउनेलाई नगर्नुहोस् भन्ने अनुरोध गर्ने सुरुमा त्यस्ता खालका कामहरू गरेँ। पछि चाहिँ अर्को चुनौती मलाई के आयो भने अब सदरमुकाम अप्ठ्यारो ठाउँमा छ, अब यो सेना ल्याउँदा पनि यस्तो भयो, अब यो सदरमुकाम नै यहाँ हुँदैन कि यसलाई सार्ने कि भन्ने खालको अर्को अफवाह सुरु भयो। अब अछामको पीडा पहिले पनि रिणीकोट बयालपाटामा सदरमुकाम भएको, त्यसलाई सारेर मँगलसेन लगिएको, फेरि चाहिँ त्यो सारेर फेरि बयालपाटा ल्याउने प्रयत्न गरिएको, राजाका कारणले हुकुम परमा गरेर अनि त्यो अहिले व्यवस्था अहिले नहटाउनु भन्ने खालको राखिएको, अहिले पूर्वाधार अफिसहरू धेरै बनिसकेका थिए। सबै ध्वस्त भएपछि त अप्ठ्यारो ठाउँ पर्यो भने यो सदरमुकाम सार्नु पर्यो भन्ने खालका कुरा भएपछि त्यसले नयाँ द्वन्द्व पैदा गरेर जिल्लालाई तहसनहस पार्ने, माओवादी चाहिँ भर्ना हुने, भूमिगत हुने, रिस र आक्रोश अनेक रिसिबीले चाहिँ त्यो चाहिँ भर्ना हुने कुरा बढेको थियो, त्यसले बर्बाद पार्ने भयो भन्ने मलाई चिन्ता थियो। र 22।
हजुर, हामी आजको यो एपिसोडका लागि पनि कुराकानीको लागि यहीँ रोकौँ र अर्को साता फेरि भेटौँला। दर्शकवृन्द, हामी अछाम आक्रमणको सवालमा केन्द्रित रहेर त्यतिखेरको अनुभव सेयरिङ गर्ने प्रयास गरिरहेका छौँ। तत्कालीन जिल्ला विकास समितिका सभापति कृष्णप्रसाद जैसीसँग कुरा गर्दैथ्यौँ। हाम्रो यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया सुझावका साथै युट्युब च्यानल नेपाल सन्दर्भलाई सब्सक्राइब गरेर हामीलाई सघाउन पनि यहाँहरूसँग आग्रह गर्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। हस्, नमस्कार।